दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 चैत महिनाको 23 गते शनिबार, यसपेसम्म 2025 अप्रिल 5 तारिक। यसैगरी आज चैत शुक्ल अष्टमी तिथि सँगै आज चैते दशैं गोरखकाली पूजा पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछानेलाई फेरि थुनामा पठाइएको छ, यसबारेमा जानकारी दिनेछौँ। पछिल्लो क्रममा राजावादीहरूको सक्रियतासँगै गणतन्त्रवादीका नेताहरूको आक्रोश, आरोप प्रत्यारोप, कुलमान घिसिङ प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, रासोपा सभापति रवि लामिछानेलाई फेरि थुनामा पठाउने आदेशप्रति तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। राजनीतिमा ब्याक भएको 5 दिनमै रवि लामिछानेलाई फेरि थुनामा पठाउने आदेश गरिएको प्रसंगबाट। सहकारी ठगी गरेको आरोप लागेपछि लामो समयबाट अल्झिएका रासोपाका सभापति रवि लामिछाने पार्टी राजनीतिमा ब्याक भएको 5 दिनमै फेरि थुनामै पुगेका छन्। सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुर बुटोलको इजलासले शुक्रबार लामिछानेलाई थुनामा पठाउने आदेश गरेको हो। न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले शुक्रबार बुटोल स्थित सुप्रिम सहकारी ठगी सम्बन्धी कसुर र संगठित अपराध सम्बन्धी मुद्दामा जिल्लाको आदेश उल्टाउँदै थुनामा पठाउने आदेश गरेको हो। सो मुद्दामा उच्चमा बिहिबारदेखि बहस सुरु भएको थियो। यसअघि लामिछाने जिल्ला अदालतबाट 1 करोड धरौटीमा रिहा भएका थिए। लामिछानेले 1 करोड धरौटी खारेजी र साधारण तारिकमा छोड्नु पर्ने भन्दै फागुन 26 गते उच्च अदालत तुलसीपुर बुटोल इजलासमा निवेदन दिएका थिए। यसैगरी सरकारी वकिलको कार्यालयले भने फागुन 1 गते नै लामिछानेलाई 1 करोड धरौटी सहित तारिकमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध निवेदन दिएको थियो। अहिले लामिछानेको विपक्षमा आदेश आएसँगै उनी फेरि पक्राउ पर्ने भएका हुन्। पक्राउसँगै उनी थुनामा जानेछन्। लामिछाने सहकारी ठगीमा मुछिएको करिब 5 महिनापछि यही चैत 18 देखि मात्रै पार्टीको सक्रिय राजनीतिमा फिर्ता भएका थिए। उनी चैत 18 गते पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा आयोजित केन्द्रीय समिति बैठकमा सहभागी भएका थिए। सो बैठकले पार्टीको महाधिवेशन वैशाखमै गर्नेदेखि संगठन निर्माण लगायतको विभिन्न निर्णय गरेको थियो। तर 5 दिनमै रवि थुनामा जानुपर्ने अवस्था आएको हो। सहकारी ठगीको आरोपमा 4वटा जिल्ला अदालतमा मुद्दा झेलिरहेका रवि कार्तिक 2 गते पक्राउ परेका थिए। पुस 8 गते बसेको रासोपाको सचिवालय बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डोलप्रसाद अर्याललाई दिने निर्णय गरेको थियो। रवि पक्राउ परेपछि मक्सिर 10 गते महोत्तरीको जलेश्वरमा बसेको केन्द्रीय समिति बैठकको सभापतित्व उपसभापति अर्यालले गरेका थिए। रवि थुनामा गएसँगै अब फेरि रासोपामा कार्यवाहक सभापति चयन गर्नुपर्ने भएको छ। सुप्रिम सहकारीमा रवि, छवि र गीतेन्द्र बाबु जीबी राई सहित 42 जनाको संलग्नतामा सहकारीको 55 करोड बढी रकम अपचलन भएको र रवि, छवि र जीबीले मात्रै छुट्टै 10 करोड 99 लाख 36 हजार रकम अपचलन गरेको पूरक अभियोग सहितको मुद्दा जिल्ला सरकारी वकिल कार्यालयले अगाडि बढाएको थियो। यद्यपि सहकारी ठगका मुख्य नायक जीबी राई कहाँ छन् भन्ने कुरो कसैलाई अत्तो पत्तो रहेको छैन। तर जिल्ला सरकारी वकिलको कार्यालयले समान प्रकृतिको मुद्दामा रविलाई धरौटी र छविलाई थुना भएपछि रविलाई पनि थुनामै राख्नुपर्ने अपिल गर्दै उच्च अदालत पुगेको हो भने उता छविलालले पनि धरौटीमा छुट्न पाउनु पर्ने भन्दै उच्चमा निवेदन दिएका थिए। उच्च अदालतको आदेश अनुसार थुनामा नराखी मुद्दा लड्नु पर्ने छविको माग, रविलाई धरौटीमा नछाडी थुनामा राख्नु पर्ने सरकारी वकिलको माग र रविको धरौटी बिना साधारण तारिकमा बस्न पाउने निवेदन सहित तीनवटै मुद्दालाई जोडेर बिहिबार पेश भएको मुद्दामा शुक्रबार बहस सकिएको थियो।
गत चैत 15 गते काठमाडौँको तिनकुने कोटेश्वर क्षेत्रमा भएको हिंसात्मक प्रदर्शनलाई उत्तेजक बनाउन दुर्गा परसाईले प्रयोग गरेको गाडी प्रहरीले पूर्वी नेपालको इटहरीमा फेला पारेको छ। तर त्यही आधारमा उक्त गाडीमा त्यस दिन सवार प्रदर्शनका एक नेतृत्वकर्ता दुर्गा परसाई पनि त्यतै गएको तथ्य भने पुष्टि नभएको प्रहरीले जानकारी गराएको छ। उक्त गाडी त्यसका मालिक र चालकलाई नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी रमेश बस्नेतले गाडी कतै फेला पर्यो भन्दैमा दुर्गा परसाई पनि त्यतै छन् भन्न नमिल्ने बताएका हुन्। प्रहरीका अनुसार उक्त दिन अपराह्न 3:26 जाँदा पेरिस डाँडामा अन्तिम पटक BAB 4208 नम्बरको स्कर्पियो गाडीमा देखिएका परसाई यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म पक्राउ पर्न सकेका छैनन्। उपत्यका अपराध अनुसन्धानको टोलीले 4 दिन अघि इटहरीमा गाडी फेला पारे पनि उनी आफै उक्त गाडीमा भएका थिए भन्ने कुरालाई पुष्टि गर्ने कुनै आधार फेला नपरेको बस्नेतको दाबी रहेको छ। प्रहरीले गाडीको साथमा उक्त गाडीका मालिक मुकुन्द दाहाल र चालक ईश्वर विकलाई नियन्त्रणमा लिएको छ। गाडीसहित दुई व्यक्तिलाई काठमाडौँ ल्याइएको हो। त्यसमध्ये चालक विक रिहा भएका छन् भने दाहाललाई आपराधिक उपद्रव मुद्दामा म्याद थप गरिएको छ। पक्राउ परेका व्यक्तिले परसाईलाई झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजमा छोडेर आफूहरू इटहरीतिर फर्किएको भनी बयान दिएका छन्। यद्यपि अनुसन्धानका सम्पूर्ण उपाय प्रयोग गरिएको र चौतर्फी अनुसन्धान केन्द्रित गरिएको प्रहरीको दाबी रहेको छ। गाडी नियन्त्रणमा संलग्न प्रहरीका अनुसार सीसीटीभी फुटेजको अध्ययन र विभिन्न स्थानमा तैनात प्रहरी युनिटको सूचनाको आधारमा गाडी फेला परेको हो। तर उक्त गाडीमा दुर्गा परसाई पनि सवार थिए भन्ने कुरा अहिलेसम्म पुष्टि हुन सकेको छैन। गत शुक्रबारको राजावादी प्रदर्शनको क्रममा ज्यान गुमाएका पत्रकार सुरेश रजकको शव पोस्टमार्टमको क्रममा उनको घाँटीभित्र अत्याधिक धुवाँ छिरेको पुष्टि भएको प्रहरीले दावी गरेको छ। घटनाको अनुसन्धानमा संलग्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकृतले बताए अनुसार उनको शवको स्थिति हेर्दा उनले ज्यान गुमाएको कोठाभित्र अत्याधिक धुवाँसहित आगोको मुस्लो पसेको हुनुपर्छ। त्यसले उनलाई उकुस मुकुस पारेको अनुमान प्रहरीले गरेको छ। आफू रहेको ठाउँ असुरक्षित छ भन्ने अनुमान नगर्दै आगोको मुस्लो र धुवाँ छिरेको कारण उनले हारगुहार गर्न नपाएको प्रहरीले अनुमान गरेको छ। आगलागी भएको प्रेमबहादुर श्रेष्ठको घरमा भेटिएको शव सुरुमा उनकै भनेर प्रहरीले यकिन गर्न सकेन। घटनास्थलको मुचुल्का प्रहरी वृत्त नयाँ बानेश्वरको टोलीले गरेको थियो। त्यस दिन तिनकुनेको पहिलो सुरक्षा घेराको नेतृत्व जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले गरेका थिए। दोस्रो र तेस्रो घेरामा प्रहरी वृत्त बालाजुका डीएसपी दानबहादुर थापा र परिसरकै डीएसपी निर्मल पनेरू रहेका थिए। एसपी बोहराका अनुसार घटनास्थलको मुचुल्का उठाउने प्रहरी वृत्त नयाँ बानेश्वरका डीएसपी वीरेन्द्र गोधार नेतृत्वको टोली आगो निभेपछि उक्त घरमा छिरेको थियो। त्यस बेलासम्म त्यहाँ भएका सबै चिजहरू जलेर नष्ट भइसकेका थिए। उनले भने एउटा ठुलो आकारको केही चिज जलेर खाक जस्तै भएको कुरा आयो, पछि त्यो मानव शरीर हो भन्ने यकिन भयो। त्यस अघिसम्म घरभित्र कोही मान्छे छ भन्ने सूचनासम्म प्रहरीलाई नदिएको बताइएको छ। घटनास्थलको मुचुल्का उठाउँदा लिङ्ग र वतन नखुलेको मृत मानव शरीर र केही फलामका टुक्रा मात्रै बरामद भएको उल्लेख गरिएको छ। पछि एभी न्युज टेलिभिजनका पत्रकारहरूले रजक त्यही घरभित्र छिरेको र त्यहाँबाट ननिस्किएको भनेपछि मृत शरीर रजककै हुनुपर्ने अनुमान गरिएको हो। टेलिभिजनका समाचार प्रमुख केदार कोइरालाका अनुसार रजकले लगाएको एउटा जुत्ता डढ्न बाँकी थियो, त्यही आधारमा मृत शरीर उनकै हो भनी परिवारका सदस्यले यकिन गरेका थिए। अनुहार र शरीरका अन्य भागबाट उनको पहिचान हुने स्थिति रहेको थिएन। सुरेश रजकसँग सम्बन्धित विभिन्न भिडियो फुटेजहरू यतिबेला बाहिर आइरहेका छन्। एउटा भिडियो फुटेजमा उनी आरामसँग कोठाभित्र मोबाइल चलाइरहेको देखिएको छ, जबकि घरको तल्लो तलामा आगजनी सुरु भइसकेको छ। सम्भवतः यति बेलासम्म उनलाई आगो लागेको कुनै पत्तो थिएन। अर्को एउटा भिडियो पनि सार्वजनिक भएको छ, जसले अनुसन्धानमा धेरै सघाउ पुर्याउन मद्दत गरेको छ। यो भिडियो विकास न्युज.कमले प्रसारण गरेको छ। तिनकुनेमा जलेको घरभित्रको दृश्य कैद भएको यो भिडियो घटनाको 3 दिनपछि 18 चैतमा अपलोड गरिएको थियो। 4 मिनट 56 सेकेन्डको सम्पादित भिडियोमा सुरेश रजक पटक पटक देखिएका छन्। उनको हातमा ठुलो क्यामेरा रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार राजधानीमा प्रदर्शन गरेको छ। एक साता अघि राजधानीको तिनकुनेमा भएको घटनाको निष्पक्ष छानबिन, पार्टीका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणा सहित हिरासतमा रहेका सबै प्रदर्शनकारीलाई रिहाईको माग गर्दै राप्रपाले प्रदर्शन गरेको छ। चैत 15 गते तिनकुनेमा राजावादी समूहले गरेको प्रदर्शन हिंसात्मक हुँदा दुईजनाको अकालमै मृत्यु हुनुको साथै तोडफोड र आगजनीको घटना भएको थियो। सोही घटनापछि प्रहरीले राप्रपाका नेताहरू मिश्र र राणा समेतलाई पक्राउ गरेर मुद्दा अगाडि बढाएको छ। तर प्रहरीले तिनकुनेको घटनामा राज्यतर्फबाट व्यापक दमन र धरपकड भएको आरोप लगाएको छ। सो घटनामा राप्रपाले गृहमन्त्री रमेश लेखकको राजीनामाको साथै सुरक्षा प्रमुखलाई कारबाहीको माग गरेको छ। 83 वर्षीय राणा र 81 वर्षीय डाक्टर लोहनी जुलुसको अग्रभागमा रहेका थिए। राप्रपाले मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने तथा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचारको व्यवस्था गर्नुपर्ने माग समेत अघि सारेको छ भने सरकारको विरोधमा नाराबाजी गरेको छ। गृहमन्त्री रमेश लेखकले राजावादी समूहले चैत 15 गते राजधानीको तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बन्नुमा उनीहरू नै जिम्मेवार रहेको बताएका छन्। राजावादी समूह र दुर्गा प्रसाई विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका लेखकले संविधान र व्यवस्थाको धज्जी उडाउने एकमात्र उद्देश्यको साथ उक्त प्रदर्शनमा अराजकता मचाउने काम भएको दावी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोलेका लेखकले शान्तिपूर्वक भेला हुन पाउने संविधान प्रदत्त अधिकारको अवमूल्यन हुने गरी भएको तोडफोड, विध्वंस तथा आक्रमण कुनै राजनीतिक दर्शन, विचार र आदर्शबाट प्रेरित भएको थियो भनेर अनुमान समेत गर्न नसकिने बताए। घटनाक्रमलाई विश्लेषण गर्दा यो नियोजित रूपमा अराजकता फैलाउने, आपराधिक तथा विध्वंस मचाउने कार्य हो भन्ने कुरामा विवाद रहेको छैन। आफ्ना असहमतिहरू शान्तिपूर्वक राख्ने र जनमतबाट अनुमोदित हुने अधिकार सबैलाई संविधानले दिएको छ। तर अराजक शैलीमा गरिएको लुटपाट, तोडफोड र आगलागी तथा सुरक्षाकर्मीमाथि गाडी गुडाउने सम्मको प्रयासलाई क्षमा दिन सकिँदैन। त्यस्तो कार्यको कानुनी दायित्व यसका रचनाकार तथा आयोजक र संलग्न भएकाहरूले लिनुपर्छ। सरकारले तिनकुने घटनाको विषयमा न्यायिक छानबिन आयोग गठनको प्रस्ताव अस्वीकार गरेको छ। लेखकले तिनकुने घटना आपराधिक भएको दावी गर्दै राजनीतिक ढंगले सोचेर न्यायिक आयोग गठनको बाटोमा गए गलत ठाउँमा पुग्ने बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगले यही चैत 15 गतेको तिनकुने घटनाको छानबिन गर्न समिति नै बनाएको छ। आयोगका सदस्य मनोज दुवाडीको नेतृत्वमा तिनकुने घटनाको सत्य तथ्य बुझ्नको लागि छानबिन समिति बनाएको हो। पछिल्लो समय तिनकुने घटनालाई लिएर मानव अधिकार उल्लङ्घन भएको कुरा उठेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष बुद्धिमान तमाङले बुद्धि बिग्रिएकाहरूले सक्रिय राज संस्थाको कुरा गर्ने गरेको टिप्पणी गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले 21औं शताब्दीमा सक्रिय राज संस्था खोज्नेहरू मानसिक रूपमा ठिक नभएको टिप्पणी गरेका छन्। यद्यपि राप्रपाका अध्यक्ष लगायत नेताहरू राजा ल्याउने भन्दै आन्दोलनमा होमिएका छन्। अहिलेको अवस्थामा सक्रिय राज संस्था स्थापना गर्न सम्भव नभएको उनले बताए। गणतन्त्रवादी दलहरूले राजामा भूत देखेको कारण फोटो देखे पनि तर्सने गरेको उनको भनाइरहेको छ। उनले आफूहरू स्पष्ट रूपमा अभिभावकको रूपमा राज संस्था राख्ने एजेन्डा बोकेको कारण फोटो खिच्दैमा नतर्सिन आग्रह गर्दै उनले कुनै पनि आन्दोलनलाई सामान्य रूपमा लिन नहुने तर्क गरेका छन्। राष्ट्रिय जनमोर्चाले गणतन्त्र र राष्ट्रियताको रक्षा तथा संघीयताको विषयमा पार्टीको धारणा स्थापित गराउन यही चैत 24 गतेबाट काठमाडौँ केन्द्रित साताव्यापी अभियान सञ्चालन गर्ने भएको छ। पार्टीद्वारा शुक्रबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष चित्रबहादुर केसीले गणतन्त्रसँगै राष्ट्रियताको रक्षाको पक्षमा अभियान सञ्चालन हुने जानकारी दिए। काठमाडौँको तिनकुनेमा यही चैत 15 गते भएको घटनाले मुलुकमा प्रतिगमनको खतरा देखा परेको कारण राजधानी केन्द्रित पार्टी सचेतना सहितका कार्यक्रम गर्न लागेको बताइएको छ। सो पार्टीका उपाध्यक्ष एवं संविधान सभा सदस्य दुर्गा पौडेलले सरकार र संसदको संख्यामा भएको वृद्धिले खर्चको भार बढेर आर्थिक रूपमा मुलुक सञ्चालनमा चुनौती परिरहेको तर्क गरिन्। उक्त पार्टीले नेपालको राष्ट्रियताको विरुद्धमा भइरहेको विभिन्न खाले षड्यन्त्रको विरुद्ध सङ्घर्ष गरेर नै मुलुकको राष्ट्रियताको रक्षा गर्दै आएको जनाएको छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले आफ्नो कार्यकालको समीक्षा गर्दा पछुतो मान्नुपर्ने कुनै पनि काम नगरेको बताएका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले नेपालको संविधान तथा प्रचलित कानुनको परिधिभित्र रहेर निष्ठाको साथ दिनरात देश र जनताको सेवामा आफूलाई समर्पित गरेको बताएका छन्। प्राधिकरणको कार्यकारी निर्देशकलाई गाली गर्न राज्यका जिम्मेवार व्यक्तिहरूले नै सार्वभौम संसदको रोस्टम कसरी सदुपयोग वा दुरुपयोग गरे नेपाली जनता आफै प्रत्यक्षदर्शी रहेका छन्। तर त्यसबाट म उत्तेजित वा हतोत्साहित भएको छैन, किनकि एक इमान्दार राष्ट्रसेवकको रूपमा मैले आफ्नो कार्यकाल समीक्षा गर्दा पछुतो गर्नुपर्ने कुनै काम गरेको छैन। अवसर र अधिकारलाई सदुपयोग गर्ने एक क्षण पनि फेरा फालेको छैन। निवर्तमान कार्यकारी निर्देशक घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादको बक्यौता उठाउने आफ्नो प्रयास नै पदबाट हट्नुपर्ने मुख्य कारण भएको बताएका घिसिङले आफूले अदालतको निर्णयलाई सम्मान गर्ने बताएका छन्। सरकारले प्राधिकरणबाट घिसिङलाई हटाएपछि उनी पुनर्बहालीको लागि अदालत गएका थिए, तर अदालतले उनको माग अनुसार मुद्दामा अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। पत्रकार सम्मेलनमा राजनीतिमा आउने सम्भावनाबारे पत्रकारले सोधेको प्रश्नमा उनले आफू जिम्मेवार नागरिक भइसकेको भन्दै उनले जिम्मेवार नागरिकको हैसियतले देशको हितको लागि जुनसुकै जिम्मेवार लिन पनि तयार रहेको बताएका छन्। तत्कालीन नेकपा माओवादीले गरेको सशस्त्र युद्धको क्रममा छोरा बेपत्ता भएकी एक वृद्धा प्रचण्डसँग भक्कानिएकी छन्। बर्दियाको ठाकुरबाबा नगरपालिका भुरीगाउँकी जगत कुमारी बस्नेत शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समक्ष भक्कानिएकी हुन्। उनका छोरा केशर बहादुर माओवादी युद्धकालमा राज्य पक्षबाट बेपत्ता पारिएका थिए। जगत कुमारी लौरी टेक्दै प्रचण्डको समीपमा पुगेकी थिइन्। जगत कुमारीका जेठा छोराको केही समय अघि सडक दुर्घटनामा परी ज्यान गएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमाले नेतृत्वको वर्तमान सरकारलाई जनताले नरुचाएको दावी गरेका छन्। उनले अहिलेको सरकार बिचौलियाले बनाइदिएको आरोप फेरि दोहोऱ्याएका छन्। बर्दियामा आयोजित बेपत्ता योद्धा कृष्ण प्रसाद थारूको स्मृतिमा बनाइएको शालिगको अनावरण गर्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले देशको नेतृत्वमा रहेका केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारलाई असंवैधानिक भनेका छन्। अहिले सरकार जनताको भावनालाई कुल्चिएर हिँडिरहेको टिप्पणी गरेका छन्। उनले भने, अपारदर्शी तरिकाले सरकार ढाल्ने र अर्को गठबन्धन बनाउने काम भयो, त्यो असंवैधानिक रहेको छ भनेर मैले भन्दै आइरहेको छु। यो जनताको भावना, आकांक्षा र आवश्यकताको पनि विपरीत रहेको छ। यो गलत भएको छ। हामी जनताको साथ जुटाएर भ्रष्टाचारको रक्षा गर्ने, कुशासन कायम गर्ने प्रयासलाई विफल पार्ने संकल्प गरेर हामीले अभियान चलाएका छौँ। सो क्रममा उनले काठमाडौँमा फेरि अर्को सशक्त प्रतिवाद गरिने चेतावनी दिएका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेट सार्थकसँगै सकारात्मक भएको बताएका छन्। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगको लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलन सकिएपछि थाइल्यान्डमा मोदीसँग भेट्न पाएकोमा खुसी व्यक्त गरेका हुन्। मोदीसँगको भेटपछि फोटो राख्दै ओलीले ट्विटरमा लेखेका छन्, भारतीय मित्र मोदीजीसँग आत्मीय र सौहार्दपूर्ण भेट भयो। हाम्रो वार्ता अत्यन्त सार्थक र सकारात्मक रह्यो। यो आत्मीय भेटप्रति म खुसी व्यक्त गर्दछु। ओलीसँगको भेटपछि मोदीले पनि दुई देशको सम्बन्ध बलियो भएको विश्वास व्यक्त गरेका छन्। मोदीले नेपालीमा लेखेर र ओलीले हिन्दीमा लेखेर भेटबारे खुसी साटेका हुन्। मोदीले भनेका छन्, बैठकमा केपी शर्मा ओलीसँगको भेटघाट फलदायी रह्यो। भारतले नेपालसँगको सम्बन्धलाई ठूलो प्राथमिकता दिएको छ। हामीले भारत नेपाल मित्रताका विभिन्न पक्षहरू विशेष गरी ऊर्जा, संस्कृति र डिजिटल प्रविधि जस्ता क्षेत्रहरूमा छलफल गर्यौं। हामीले यस वर्षको बिमस्टेक शिखर सम्मेलनबाट केही प्रमुख सकारात्मक परिणामहरू विशेष गरी विपद व्यवस्थापन र समुद्री यातायातका क्षेत्रमा पनि कुराकानी गर्यौं, मोदीले ट्विटमा भनेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै प्रदर्शनरत शिक्षकहरू सरकारले बोलाएको वार्तामा सहभागी नभएपछि सरकारले वार्ताको लागि पुनः आह्वान गरेको छ। शुक्रबार सरकारको तर्फबाट कार्यवाहक नेतृत्वकर्ता प्रकाशमान सिंहले बोलाएको वार्तामा शिक्षक महासंघका प्रतिनिधिहरू सहभागी नभएका हुन्। कार्यवाहक नेतृत्वको कार्यकक्षमा करिब 1.5 घण्टासम्म पर्खिँदा पनि शिक्षकका प्रतिनिधिहरू नगएपछि सरकारले पुनः वार्ताको लागि आह्वान गर्ने निर्णय गरेर बैठक टुङ्गाएको शिक्षा मन्त्री विद्या भट्टराईले बताएकी हुन्। उनले शिक्षकहरू विद्यालय शिक्षा विधेयक छिटो ल्याउनको लागि सरकारलाई ध्यानाकर्षण गर्न सडकमा रहेको र सरकारले पनि आवश्यक गम्भीरताको साथ वार्ता गर्न बोलाउँदा शिक्षक प्रतिनिधिहरू नआएको बताइन्। उनले सरकार शिक्षा ऐन ल्याउनको लागि लचिलो रहेको भन्दै वार्तामा आउन आह्वान गरिन्। सरकारले शिक्षकका मागहरूलाई सम्बोधन गरेर अघि बढ्ने प्रतिबद्धता जनाएकी हुन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले केही दिनदेखि आन्दोलन जारी राखेका छन्। नेपाल राष्ट्र ब्याङ्कबाट गभर्नर महाप्रसाद अधिकारी बिदा भएका छन्। विक्रमसम्म 2076 साल चैत 24 गते 5 वर्षे कार्यकालको लागि गभर्नर बनेका अधिकारी आफ्नो कार्यकाल सकेर शुक्रबार बिदा भएका छन्। नेपाल राष्ट्र ब्याङ्कमा आयोजित गभर्नर अधिकारीको बिदाई कार्यक्रममा उनले आफ्नो कार्यकाललाई सन्तुष्टिका वर्षहरू मानेको बताए। उनले भने, जस्तोसुकै असहज परिस्थिति भए पनि त्यस सम्बन्धी चुनौती सामना गर्न यहाँहरूको सहयोग र सद्भाव, बल र आँट मिलेकाले विगतका 5 वर्ष मेरो लागि सन्तुष्टिका वर्षहरू रहे। राष्ट्र ब्याङ्कको इतिहासमा महत्त्वपूर्ण इट्टाहरू थपिएको महसुस गरेको छु। मूल्याङ्कन तपाईहरूले गर्नुहोला। आफ्नो कार्यकालको दोस्रो वर्ष पुग्दै गर्दा नेपाल राष्ट्र ब्याङ्क नेतृत्वमाथि प्रहार भई केन्द्रीय ब्याङ्कको स्वायत्ततामाथि ठाडो हस्तक्षेप भएको स्मरण गरेका छन्। म्यानमार भूकम्पका घाइतेहरूलाई नेपाली सेनाको चिकित्सकीय टोलीद्वारा स्वास्थ्य उपचार प्रदान गरिएको छ। मित्र राष्ट्र म्यानमारमा हालै गएको विनाशकारी भूकम्पमा परी घाइते भएकाहरूको स्वास्थ्य उपचारको सिलसिलामा नेपाली सेनाको चिकित्सकीय टोलीले म्यानमारको मण्डले क्षेत्र अन्तर्गत एमेथिन सहरमा मेडिकल क्याम्प स्थापना गरी प्रभावितहरूलाई स्वास्थ्य सहायता प्रदान गरेको छ। गत शुक्रबार गएको 7.7 म्याग्निच्युडको भूकम्पको कारण ठूलो क्षति बेहोरेको म्यानमारको लागि स्वास्थ्य राहत लिएर नेपाली सेनाको टोली प्रस्थान गरेको थियो। मानव बेचबिखन कसुरमा 10 वर्ष कैद सजाय तोकिएपछि फरार भएकी एक महिला पक्राउ परेकी छन्। इलामको माई नगरपालिका 7 घर भई काठमाडौँको टोखा नगरपालिका 9 बस्ने 28 वर्षीय चिनीमाया लिम्बू भनिने चिनमाया लामा लिम्बू पक्राउ परेकी हुन्। उनलाई टोखा नगरपालिका 9बाट मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। उनलाई होटेलमा बालिकालाई राखेर जबरजस्ती यौन व्यवसायमा लगाएको आरोपमा 2079 असार 30 गते पक्राउ गरिएको थियो। पक्राउ गरिएको 17 दिनमा 2 लाख रुपियाँ धरौटी बुझाएर छाडिएको एसपी कुमारले बताएका छन्। 2081 मक्सिर 5 गते उनलाई जिल्ला अदालत काठमाडौँले मानव बेचबिखन तथा ओसार पसार कसुरमा 10 वर्ष कैद र 50,000 जरिमाना तोकेको थियो। त्यति बेलादेखि नै उनी फरार रहेकी थिइन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 5 बकुलियामा ट्रकको ठक्करबाट 18 महिनाकी बालिकाको मृत्यु भएको छ। ग 1 5106 नम्बरको ट्रकको ठक्करबाट सोही ठाउँ बस्ने कृष्ण कुमार गुप्ताकी छोरी 18 महिनाकी आकृति कुमारीको शुक्रबार ज्यान गएको हो। ठक्करबाट गम्भीर घाइते भएकी उनको बयोधा हस्पिटल वीरगञ्जमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले ट्रक र चालकलाई नियन्त्रणमा लिएर दुर्घटनाको सम्बन्धमा आवश्यक अनुसन्धान अगाडि बढाएको छ। काभ्रे पलाञ्चोकको 5 खाल नगरपालिका 9 मा रहेको पलाञ्चोक भगवती मन्दिरको दानपेटिका चोरीको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले भगवती मन्दिरको दानपेटिका चोरी गरेको आरोपमा जिल्लाको खानीखोला गाउँपालिका 7 का 30 वर्षीय रबिन खुलाललाई पक्राउ गरेको छ। खुलालले विक्रमसम्म 2079 कार्तिक 26 गते राति दानपेटिका फोडेर 70,000 रुपियाँ चोरी गरी फरार रहेको जिल्ला प्रहरी कार्यालय काभ्रे सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मिनबहादुर घलेले जानकारी दिएका हुन्। घटनाको सम्बन्धमा अनुसन्धान गर्ने क्रममा रामेछापको खाँडादेवी मन्दिरमा रहेको दान पेटिका फोडेर उक्त दान पेटिकामा रहेको नगद चोरी गरेको घटनामा खुलाल पक्राउ गरी थुनामा रहेको सूचनाको आधारमा कार्यालयबाट खटिएको प्रहरीको टोलीले शनाखत गरी किटानी जारी दर्ता गरी अनुसन्धान कार्य अघि बढाएको प्रहरीले जानकारी गराएको छ। बाँकेमा एकजनाको हत्या भएको छ। कोहलपुर नगरपालिका 7 का नेपाली काङ्ग्रेसका वडा उपसभापति 39 वर्षीय दुर्गबहादुर पुन मगरको लाठी प्रहार गरी हत्या भएको जिल्ला प्रहरी प्रमुख एसपी तुलबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार पूर्व वडा सदस्य समेत रहेका मगरको स्थानीय रजगढवा स्थित झोलुङ्गे पुलमा लट्ठी प्रहार गरी रातको समयमा हत्या गरिएको हो। उनको हत्या आरोपमा प्रहरीले कोहलपुर 4 का 23 वर्षीय राजु सुनारलाई पक्राउ गरेको छ। सुनारलाई चुरोट नखान भनेर सम्झाउँदा विवाद भएको थियो। सोही विषयलाई लिएर हत्या गरिएको प्रहरीको आशंका रहेको छ। यस घटनामा अन्य व्यक्तिहरू पनि संलग्न भएको शंका गरिए पनि मगरले आफू एक्लैले आक्रमण गरेको प्रहरीलाई बयान दिएका छन्। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रहरी निरीक्षक रमेश पौडेलले पनि मगर र सुनार बीच झगडा भएको पुष्टि गरेका छन्। मगरले दुई थप्पड हानेको सुनारको दाबी रहेको छ। मगरलाई मोटरसाइकल सहित लडेको देखेपछि स्थानीयले दुर्घटनामा परेको आशंका गरेर अस्पताल पुर्याएका थिए। पौडेलका अनुसार अस्पताल पुर्याउन साथै मगरलाई मृत घोषित गरिएको थियो। टाउकोमा चोटपटक लागेको देखेपछि प्रहरीलाई खबर गरिएको थियो। अनुसन्धान गर्दै जाँदा लट्ठीले हान्दा उनको ज्यान गएको बुझिएको छ। तनहुँको डुम्रे बेसी सहर सडक खण्डमा बस पल्टिँदा 20 जना यात्रु घाइते भएका छन्। शुक्रबार डुम्रे बजारबाट लमजुङ बेसी सहरतर्फ जाँदै गरेको ग 1 ख 6498 नम्बरको बस भानु नगरपालिका 1 मोहरियामा अनियन्त्रित भई पल्टिँदा 20 जना यात्रु घाइते भएको प्रहरी नायब उपरीक्षक डीएसपी अशोक थापाले जानकारी दिएका छन्। उनका अनुसार घाइते मध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूको चितवन मेडिकल कलेजमा उपचार जारी रहेको छ। त्यस्तै अन्य 16 जना घाइतेको डुम्रे स्थित लक्ष्मी अस्पताल र मोती मेडिकलमा उपचार जारी रहेको छ। प्रहरीका अनुसार कालिका बस व्यवसायी समितिबाट यो बस सञ्चालित रहेको थियो। शुक्रबार राति नेपालमा भुइँचालो गएको छ। जाजरकोट केन्द्रबिन्दु बनाएर 3 मिनेटको फरकमा दुईवटा भुइँचालो गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका वरिष्ठ भूगर्भविद लोकविजय अधिकारीले जानकारी दिएका छन्। यसअघि राति 8:07 जाँदा जाजरकोट जिल्लालाई केन्द्रबिन्दु बनाई 5.2 म्याग्निच्युडको भूकम्प गएको थियो। लगतै 8:10 जाँदा 5.5 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पको धक्का आसपासका जिल्लाहरूमा पनि महसुस गरिएको थियो। यसअघि बिहिबार अपराह्न दार्चुलामा भूकम्प गएको थियो। भूकम्पको केन्द्रबिन्दु अपी हिमाल आसपास रहेको थियो। त्यस्तै चैत 13 गते हुम्ला कालिका भएर भूकम्प गएको थियो। भूकम्पको तीव्रता 4.5 म्याग्निच्युड रहेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।